दामी सेकुवा पाक्दैछ नि।
Happy New Year! छिस गर। दिल्ली दिदीले इन्भाइट गर्नुभएको थियो, गेट टुगेदर मात्रै भनेर। के पकाउन आँटेको? सेकुवा चाहिँ अब माथि आगोमा पोलेर बनाउनु पर्यो।
यहाँ हेर्नु न, ऊ कुखुराको शिरै मात्र कति।
Our hearts beat to the city streets. We began to feel the fire.
Happy New Year guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ हजुरहरूलाई मेरो लिल जेआरजी भ्लगमा स्वागत छ। सो आज चाहिँ न्यु इयरको दिन होइन, 2025लाई हामीले चाहिँ welcome गरिसकेका छौँ र आजको मौसम रहेको छ यस्तो एकदमै एक सालको अन्तरालमा हेर्नुहोस् मौसम पनि यसरी चेन्ज भइसकेको छ। 2024मा चाहिँ एकदम घमाइलो दिन थियो भने 2025मा चाहिँ सुरुवात भइसकेको छ फगी डे। सो गाइज, आज चाहिँ मेरो भ्लगलाई म स्टार्ट गर्न गइरहेको छु। हजुरहरू सम्पूर्ण सम्पूर्ण मेरो भ्युवर्स अनि मेरो शुभचिन्तकहरूलाई पनि दिलदेखि नै, एकदमै दिलदेखि नै ह्याप्पी न्यु इयर भन्न चाहेँ। सो गाइज, अनि आजको मेरो 2025को चाहिँ बिहानीको सुरुवात भइसकेको छ। म चाहिँ अब जान लागेको छु कहाँ भन्दाखेरि चाहिँ चिकन लिन। चिकन चाहिँ लिएर। Happy New Year. So guys, हामी चाहिँ अब आमा छोरा चिकन लिन जान आँटेको। अब यसो न्यु इयर होइन, हल्का फुल्का मिठो मसिनो त पकाएर खानै पर्यो। बिहान बिहानै यहाँ यस्तो केही देखिँदैन हेर्नुहोस् न यहाँ। अब हामी चाहिँ जानेछौँ अनि चिकन सिकन ल्याएर चाहिँ आजको न्यु इयर सेलिब्रेसन गर्नेछौँ। सो गाइज, हामीले चाहिँ 2024मा रोपेको बिरुवा 2025मा यस्तो भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो धनियाँ होइन। कसलाई चाहिन्छ धनियाँ मेरो घरमा लिन आउनु होला। एकदमै बाक्लो उम्रेको छ होइन। यो चाहिँ अब अलिकति टाइम लाग्छ, अहिले चाहिँ होइन, अलिकति बढेपछि। यो चाहिँ बढेको छैन अझै पनि, भर्खर पत्ता निस्किँदैछ नि त। सो अब अलि दिनमा चाहिँ धनियाँ पनि मेरो घरमा लिन आउन सक्नुहुन्छ। यो चाहिँ मेरो लसुन लालुपाते फुल फुल्यो। ल गाइस, मेरो चाहिँ आजको बिहानीको सुरुवात चाहिँ छतबाटै स्टार्ट गरेको छु है त मैले। मेरो नयाँ नयाँ फुलहरू हेर्नुहोस् न, यहाँ कुन कुन स्टाइलको छ भन्दाखेरि छिर्के मिर्के, येल्लो, रेड होइन। यो चाहिँ खोर्सानी हो, सानो ठुलो हुँदैछ। अँ, मेरो फुल। Happy new year गाइजहरू। ल गाइज, अब चाहिँ यहाँ मैले चिकन पनि लिएर आइसकेको छु होइन। यहाँ दाल पाकिसकेको छ, यहाँ राइस पाक्दैछ। अनि यतापट्टि चाहिँ यो चिकन ग्रेभीको लागि हो मरमसलाहरू, यता टमाटरहरू काटिसकेको छु नि त। यो चाहिँ हो हाम्रो चिकन रोस्ट बनाउनुको लागि। यसलाई चाहिँ म सेकुवा बनाउँछु माथि छतमा लगेर अहिले। यहाँ चाहिँ अब रायोको साग पनि छ। सेकुवा चाहिँ अब माथि आगोमा पोलेर बनाउनु पर्यो भनेर सोच्दैछु। अहिले म चाहिँ अब एकछिनमा माथि आगो बाल्छु छतमा गएर, अनि सेकुवाको तयारी गर्छु है त, लेग पिस सेकुवा। ल गाइज, हाम्रो चाहिँ यहाँ सेकुवा पाक्दैछ, चिकन लेग पिसको सेकुवा होइन। टक्कसँगले अब हामी चाहिँ यहाँ बनाएर खाने हो। अनि तल चाहिँ खाना पाकिसकेको छ, फेरि यसको बाद चाहिँ हामी खाना पनि खान्छौँ। पकाएर अब यहाँनिर राखेँ तातो तातो, अहिले सर्भ गर्नुपर्छ। पूजा बहिनी पनि आउँदैछ, पूजा र पूजाको छोरा। अनि चाहिँ पूजालाई किन बोलाएको भन्दाखेरि चाहिँ उसको नि सानो नानी छ नि त, त्यो भएर मेरो नि अब छोरा छ अनि उसको नि छोरा छ, त्यो भएर छोरा छोराहरू बसेर यसो इन्जोय गरोस् भनेर बोलाकी। यस्तो दामी सेकुवा पाक्दैछ नि। ल अहिले इन्जोय गर्नुपर्छ है त खाएर। नजर हटी दुर्घटना घटी हुन्छ। ल गाइस, ए यहाँ चाहिँ हाम्रो सेकुवा यसरी पाक्दैछ है। यस्तो छ गाइस, हाम्रो न्यु इयरको तयारी चाहिँ यस्तो गरेको छु मैले। यसपालि केही गरिएन, साथीभाइहरूसँग मिलेर खाइएन।
आफ्नै नानीहरूसँग इन्जोय गरेको, हल्का रमाइलो भन्छ नि त्यस्तै के। हजुरहरूको पनि न्यु इयर कस्तो भयो कमेन्टमा बताइदिनु होला। हाम्रो चाहिँ यस्तै भयो होइन। ल हाम्रो यहाँ छोराहरू चाहिँ खान थाले। अब
यता हेर न, उयो बोक न, ऊ त्यसरी हातले।
आमा खाल पनि खाने हो। तल चिकन ग्रेभी हुँदैछ। उयो गयो अर्नब, चिकन ग्रेभी पनि पाक्दैछ गाइस तल होइन। यहाँनिर चाहिँ हामी छोराहरूलाई चाहिँ दिइहालेको कि। ल हामी चाहिँ अब यहाँ यो लास्ट, अब यहाँ छोराहरूलाई खाना दिनु पर्यो। प्रज्वललाई पनि खाना पस्किदिन्छु ल।
यही त होला प्रोजेक्ट त
अँ होला होला, त्यही हो त्यसको।
यहाँ हाल्नु नि।
अँ उता फ्याल्देऊ न।
होस् न अहिले।
उता अर्को पार्टी चल्दैछ ऊ पर।
कान्छी बहिनी happy new year.
हजुर, Happy new year.
ल अब छोराहरूलाई चाहिँ खाना खुवाइदिइहालेको। अब हामी चाहिँ बिस्तारै स्न्याक्स स्नुक्स खाएर है।
उठाउनु न भनेको। कुन चाहिँ हौ? म त ह्याप्पी न्यु इयर चाहिँ।
खोल्नु न खोल्नु न। ल ह्याप्पी न्यु इयर गर्नु त,
आयो कता हौ? ए उल्टै उल्टा पो बुझ्दा
छ्यास गर्नु त। ह्याप्पी न्यु इयर छ्यास गर।
ह्याप्पी न्यु इयर। ल या फिस पनि।
अब चेयर्स गर्नुपर्छ अहिले। चेयर्स। ल गाइस हाम्रो अब यहाँ सुरु भयो, ए सुरु भयो।
यसको यसो गर्नु न, राम्रो भरे हाल्ने यसको मात्रै।
होइन ऊ आन्टीको मात्र। ल हाम्रो यहाँ
डाकिन बोलाइको नि के भने यस्तो छततिर मान्छे भेला भएपछि आउनुपर्छ, खानु पाइन्छ कि।
पोलुवा खानुपर्छ अब।
यसो बाहिर।
चेयर्स।
च्याउमा।
ल गाइस हामी अब खाना थालेको, हाम्रो खाना सुरु भयो। स्न्याक्स खाइसक्यौँ।
मम्मी चाहिँ खै?
मम्मीलाई आज नदिने,
मम्मी मम्मी त खाना।
नदिएपछि के उपाय भन नि। परे पो छ त, अहिले नगर्नु, जाऊ लिएर आऊ। ल गाइस हामी चाहिँ अहिले हाम्रो दिलु दिदीको घरमा आएको छौँ होइन। दिदीकोमा चाहिँ यहाँ आज गेट टुगेदर छ, हल्का फुल्का धेरै यस्तो इन्जोय होइन। हेलो गाइस, ए नानी आइपुग्यो? के भएर खै ऊ दिदीहरू माथि? ल आइपुग्यो हामी थ्यासुरे।
उहाँलाई
के हो? हेलो गाइस, हिसाब किताब पनि आएको छ है।
आयु लामै रहेछ।
के भनेर आयु लामो भयो? हाम्रो कुरा काट्दै थियो,
अझै नि हिसाब किताब सकाएन के हो?
हाम्रो कुरा काट्दै थियो।
आइहाल्छु भनेको त आएन, भन्दै बसेको त आइपुगेँ पुगेँ, अनि आयु त लामै रहेछ कि।
Okay good good, thank you. साह्रै कुरा गर्नुभएछ। यहाँ हेर्नु न, ऊ कुखुराको सिरै मात्र कत्रो हो नि फेरि। दाजु अनि खतरा बुढो रहेछ त नि भाले त।
यो त एकदमै त्यो ओल्ड रहेछ, ओल्ड।
यो कुखुरा चाहिँ नि लोकल कुखुराको सुप खाने आज भालेको होइन। हाम्रो दाजुको चाहिँ दिदीले ल्याइदिनु भएको है, दिदी भाउजूहरूले। दामी हुने रहेछ, टेस्टी हुने रहेछ छिप्पेको भाले।
कुक गर्दैछु म चाहिँ यता।
मम्मीलाई पनि इग्नोर, आन्टीलाई पनि इग्नोर।
इग्नोर गर्यो के?
के त नि, के पकाउन आँट्यो कि?
मायाले बाँधिदिउँला। म चाहिँ माछा पकाउन आँटेको गाइस।
गुड गुड गुड।
बिना
के के काम गर्यौ आएर?
म आएर कुकुरलाई भात तताएर दिएँ, कुखुरालाई चारो दिएँ, तातो पानी तताएर दिएँ, घर बढालेँ, पानी छर्केँ आँगनमा, तेल त त्यसलाई त्यो पानी छ।
खै तेल
हेलो गाइस, मेरो गेटअप
यसैमा हो है फुराउने नि, झन्
दामी छ, दामी
मेरो गेटअप कस्तो राम्रो छ हेर्नु त है, बुढाको लुगा अनि लुङ्गी चाहिँ
मिठो हुन्छ।
राम्रो त नि।
मेरो, अनि यो चाहिँ फेरि मेरै हो नि फेरि।
अनि ए बुढाको भनेको त तिम्रो पो हो?
ए यो
ए 1 GR हो, आमा 4 GR, 4 फसे। यो हो 4 फसे, म हो 6 फसे,
यो मात्रै कि यो पनि, यो मात्रै होला हौ।
अलिकति मिसाउन हामी किन्न मिसाउनु।
म हो 6 फसे, यो हो 4 फसे।
रेस्ट गर्नु पनि दिँदैनन्, यता बोलाउँछन् उता बोलाउँछन्।
ल गाइज, यहाँ चाहिँ छोराहरू हल्का इन्जोय गर्दैछन् होइन। धनियाँ भेटिनँ त मैले। यहाँनिर दाजु दिदीहरू खानुहुँदैछ। यहाँनिर चाहिँ हाम्रो सुप पाक्दैछ होइन। यहाँनिर चाहिँ कर्ची मर्ची के के जातिहरू छ। यहाँ चना मटर होइन, फिस फ्राई, फिङ्गर।
यो चाहिँ तताएर तपाईँ खाने हो, यो बिना फुलको। यो उयो झ्याउ हो, झ्याउ।
कस्तो उयो पापडा जस्तो त्यो के छ?
झ्याउ।
के हो झ्याउ भनेको?
तपाईँको त्यहीमा ल पूजा, तिमीले यो लियो ल, बस ल। अनि
ल अब हामी चाहिँ यहाँ खाना खान आँटेको है। अब खाना खान आँटेको। क्यामेरा अन गरेको देखेर आलिसाले क्या छिटो सल छोप्यो। कति बाठी छ हौ फेरि मान्छे। पूजा बहिनी कान्छीले यहाँ काम गर्दैछ।
अनि त्यसो गर्दा गर्दा खतम भएर हाम्रो त पुरा कमान आर्मीकै हो सर, नाम मात्रै आर्मी राखेको, पुरा कमान आर्मीको।
तपाईँ पनि खानु त, तातो छ, ल्याउनु, म त्यसलाई बोकिदिन्छु।
हाम्रो डेपुटेसन पुरा भएर गएपछि कर्नल भयो, त्यो भयो होइन।
हाय दिदी।
तर चाहिँ खासै प्रमोसन भएन तर बन्ने खालको मान्छे थियो।
खानु न।
त्यो पेन्सन लियो।
ओके गाइज, अहिले चाहिँ हामी खानासाना खाइवरी होइन टक्क बसिरहेको छौँ। भित्र चाहिँ अब गफसफ चल्दैछ त्यहाँ। भित्र चाहिँ त्यहाँ ऊ खाना खानु हुँदैछ, कोही खायो, कोही चाहिँ अब गफ गर्नु हुँदैछ। सो म चाहिँ खाना खाएर हात सात धोएर टक्कसँगले बसिरहेको छु। सो मैले चाहिँ आज हल्का छोराहरूसँग चाहिँ अलिकति इन्जोय गर्ने भनेर चाहिँ आज सानो प्रोग्राम गरेको थिएँ। त्यसैमा अनि मैले पूजा बहिनीलाई पनि बोलाएँ, फेरि दिदीहरू पनि आउनुभयो। अनि एकदमै नसोचेको रमाइलो पनि भयो एकछिन त होइन। सो एकछिन हल्का रमाइलो गरेर अनि हामी चाहिँ अहिले फेरि शाममा दिदीले यहाँ दिल्ली दिदीले इन्भाइट गर्नुभएको थियो गेट टुगेदर मात्रै भनेर।
त्यसै
मेरो बहिनी
ए नम्बर वान नम्बर वान
हमेसा कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुला
एकछिन है, सकाइहालेँ।
राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यमुनाको गोरेटोमा पछाडि कस्तो हुँदैछ, मनाको गोरेटोमा पछाडि कस्तो हुँदैछ।
यो मान्छेलाई अलिक
के भयो?
हेलो गाइज, जाउँ अब।
मेरो मोबाइल लिनुभयो?
गाइज, हामी चाहिँ अब यस्तै हो होइन, खाइपी गरेर एकछिन इन्जोय गरियो। सो अब चाहिँ हामी घर जान आँटेको। आजको लागि चाहिँ म मेरो भिडियो पनि यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको हाम्रो enjoy full new year video कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching, bye, happy new year.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.